राति परेको शीत अझैसम्म सुकिसकेको छैन। चिसो चिसो मौसम छ र हाम्रो पाइलाहरू आज अघि बढिरहेका छन् सिक्रे डाँडा अर्थात् सानो पाथिभरासम्मको लागि। अहिले हामी आहाले डाँडामा पुगेका छौँ, जुन ठाउँ रहेको छ फेदाप गाउँपालिका वार्ड नम्बर 2 स्थित।
के छ, कहाँ हिँड्छ? के बिहान बिहान तरुने भेट्न हुन्छ, काम गर्नु पर्दैन। छिटो छिटो सुनिलले कसै होइन बिस लागोस् होइन। अनि
यहाँ
खिचिहाल्ने त लुगुडा आउँछ नि दामी।
गोल्दै
हामी चाहिँ फेदाप 2 को भैँसेमा छौँ हामी।
माथि टाप भन न। भैँसे सुँगुरे गाइए
भैँसेमा यहाँ सुनगुरे चाहिँ छैन नि, यहाँ भैँसेमा छौँ। पहिला पहिला चाहिँ हामी मामालाई जाँदाखेरि चाहिँ यो घरमा चाहिँ होइन, मामा घर जाँदाखेरि भनौँ न, यहाँनिर
भालेहरू
पुरै चक्लेट बिस्कुटहरू खाजा खाइन्थ्यो किनेर
यो भालेहरू
बोलेर बोलेर
छिटो पल्लोपट्टि खनेर पोखरी बनाएको छ भनेको यही होला। त्यसो भए
पोखरी है भैँसे।
बोटिङको लागि सुविधा।
बिहानीको घामले स्पर्श गरेसँगै शरीरमा केही न्यानो महसुस भएको छ। अहिले हामी चैते अर्थात् भैँसे पोखरीमा छौँ।
भोगवीर काकाले पढाउने स्कुल हो है। यहाँ मात्र ठुलो छ नि, ऊ फाटेर नि यहाँ बिचमा फाटेर।
यहाँदेखि यहाँसम्म छ अनि पर त्यो भित्तै देखियो नि त्यो।
अहिले हामी जङ्गलभित्र प्रवेश गरिसकेका छौँ। हामी अहिले सिक्रे डाँडा जाने क्रममा छौँ, जहाँ अझै पनि पुग्न 1 घन्टाभन्दा बेसी समय लाग्न सक्छ। अहिले हामी जङ्गलको भित्री भागमा छौँ र मेरा साथीहरू अहिले कटुस खोजी खान व्यस्त छन्। सिक्रे जङ्गलभित्र विभिन्न सुन्दर फुलहरू फुलेका छन्, मनमोहक पार्ने। त्यो फुलहरूसँग सेल्फी खिच्दै रमाउँदै हामी पनि अघि बढ्यौँ। अहिले हामी सिक्रे अर्थात् सानो पाथिभराको प्रवेशद्वारमा पुगिसकेका छौँ। हामी अब यहीँबाट पूजा आरम्भ गर्छौँ र बिस्तारै बिस्तारै हामी मूल स्थानसम्म या भनौँ हामी सानो पाथिभरा पुग्नेछौँ।
भगवान हामीलाई चबाले हुन्छ। अब त जाडो जाडो पो हुने रहेछ। ज्याकेट।
बेइमान आउनुहोस्।
तल खिच त,
ए खै लाइभ नै देख्ने
त्यो त माथि सबै देखा त।
आउनु पर्दैन। 8 बजिसक्यो, आउनु पर्दैन। हेर्नुहोस् त।
केटाहरू दोस्रो स्टेपमा पूजा गर्नु स्टार्ट गरिरहेछन्। ल दोस्रोमा है,
उतै कुना होइन झर्नु।
म यहाँ त हेर्नु कति सेतो आएको भने त लु।
यहाँबाट तलदेखि जानु।
आमामा
आमामामा
हो तल त के हो।
के विधि सेतो हौ,
ए ल साथीहरू, हामी चाहिँ अहिले सिक्रे डाँडामा छौँ।
कहाँ भागेको फेरि? ए
पुरा आज चाहिँ हामी
यता यता रे।
गइरहेछौँ है। ल सिक्रे डाँडामा चाहिँ हात यस्तो चिसो हावा चलिरहेछ। दोस्रो स्टेपको पूजा पनि सम्पन्न। दोस्रो देवतालाई पनि खुसी पारेर हामी चाहिँ अब तेस्रोतर्फ प्रस्थान गरिरहेछौँ। सिक्रे डाँडामा ठुलो पाथिभरा पुग्न नसक्नेलाई चाहिँ दर्शन गर्ने भनेर भन्छन् होइन। अब त्यही भएर अब हामीले पनि भन्नु पर्यो। आइ उखाल न यो अनि माथि फुल छ, फल्छ त नि।
भिरमा कति मजाले
अनि भिरकै यो भिरकै हो र यो खतरा गरेछ भने।
भिरमा हुन्छ भइहाल्छ।
अगरबत्ती सक्यो
सिक्रे है, सिक्रे माङहेम पाथिभरा
ल्याउ त है, बालौँ एकैचोटि एकैचोटि। परमेश्वरी तिमीलाई चाहिँ पाथिभरा देवी भनेर मान्ती गरेको छ।
राखेको जस्तै खोलौँ ल।
ए त्यहाँ त्यत्रो रहेछ ल, सकिहाल्यो त यता। तर यस्तोमा त सलैले बालेको राम्रो नि। कि ल ल कि ल कसले भन्नु यसो निलो आयो।
पहिलादेखि सलाई नै बाल्दै गरेको, लाइटर हिजो जस्तै आएको हो।
ल म गएँ ल पल्लोपट्टि।
हामी सिक्रे डाँडा पाथिभरा मन्दिरमा छौँ अहिले चाहिँ। यहाँ चाहिँ ठुलो पाथिभरा जान नसक्ने भक्तजनहरूको लागि चाहिँ यहाँ आएर दर्शन गर्ने चलन छ।
लु बसौँ त।
रिटर्न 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 आएको अवस्था हामी चाहिँ। हेर्नुहोस्, यो दुईजना मान्छेहरू भोकले हिँड्नु नसकेर जङ्गलमा अलपत्र पुग्यो।